अब 100 रुपियाँ सक्यो हाम्रो। यहाँ बस्नुपर्छ, बस्नु न ल।
उता उता
हँ? त्यस्तै होला हौ जता पनि। यो उसकैमा राम्रो आउँछ होला। यो के को बोट अरे यसलाई? शनिको बोट। शनिको बोट। यहाँ पनि रहेछ नि त खेल्ने ठाउँ। म त यहाँ बस्छु हौ, शनिको रुखको फेदमा। उफ, यति गऱ्यौँ भने, यति गऱ्यौँ भने पानी।
भारी होला भरे म त।
तिमी नखेल्ने हो त्यो।
आया, थाकेँ यार।
ल्याउ कङ्कना, पानी खान्छु म त। आइ।
के भन्नु, थोप्रा मात्रै देखाउनु। मेरो थोप्रा चाहिँ नदेखाउँ ल। घामले त बेहाल बनाइदियो। मिरा दिदीको भ्लग कस्तो लाग्छ तपाईँहरूलाई भनेर कृपया कृपया कमेन्ट गरिदिनु होला।
धरहरा रहेछ नि यहाँ फेरि, मैले अहिले देख्दैछु।
कहाँ?
धरहरा, धरहरा देखाउँदै। धरहरा हेर्नु त साथीहरू, धरहरा देख्यो? ऊ त्यो धरहरा, धरहरा, नौ तले धरहरा, सेतो टावर। जहाँ गए पनि यो धरहराले नछोड्ने रहेछ मलाई। ओस, कस्तो गर्मी छ कि, ओ my God. ओइ, रातो रातो भयो हो हामी।
भइहाल्छ।
के होइन?
अब हामी सपिङ गरेर धरान फर्किनुपर्छ।
अब हामी सपिङ गरेर धरान चलिदिने हो। कस्तो लाग्यो तपाईँहरूलाई के अरे गोकुलम रिसोर्ट? तपाईँहरूलाई यदि राम्रो लाग्यो, मन पर्यो, छुट्टी मनाउन मन छ भने आउनु होला है घुम्न, 100 रुपियाँ बोकेर है। तर 100 रुपियाँ लाग्छ टिकट, अनि यति एरिया घुम्न पाउनुहुन्छ तपाईँहरूले।
म त धेरै ठुलो, मेरो एक्सपेक्टेसन चाहिँ एकदम धेरै ठुलो छ होला एरिया भन्ने सोचेको थिएँ क्या, नत्र भने रिसोर्टहरूमा 100 रुपियाँ त तिरेको मलाई
ठुलो सोचेको? होइन, अनि उता पनि होला नि त त्यो, हामी गयौँ न त उता जङ्गलतिर, त्यता त्यता पनि जङ्गलहरू अँ, त्यस्तो होला क्या, त्यही भएर होला।
पिकनिक स्पोट।
पिकनिक स्पोटै रहेछ नि त यताको, यो पिकनिक स्पोटै होला क्या सायद, होइन? यही अनि यता उता त्यो रास्ता त।
इटहरीमा केही छैन, इटहरीमा केही छैन भनेको।
इटहरीमा केही नभए पनि यो उहरू छ क्या, यस्तो रिसोर्टहरू छ। अनि उहाँ माथि पनि छ नि त एउटा गोकर्ण, तर त्यो चाहिँ स्विमिङहरू भएको। जाने हो स्विमिङ गर्नु जानुपर्छ के हो आज।
ना। स्विमिङ त गर्दैन, म त जान्दिनँ।
कहाँ डुबाउनेमा गर्ने हो त यति यतिकोमा?
गाईघाटमा फर्स्टमा खोल्दाखेरि हामीहरू गएको थियौँ कि, म त डुबेर।
यस्तो यस्तो गर्ने। किन डुबाउनेमा खेलेको?
साथीहरूसँग पक्रिँदै गएको त होइन, धेरै गहिरोमा पनि होइन, ठिक्कैमा गएको, त्यही पनि डुबेर त्यहाँदेखि चिप्लेर।
आत्तियो होला होइन जान नि, आत्तिएपछि अनि त्यसो भए झन् हुन्छ नि त।
ला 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 ला।
जानुपर्छ हौ अब है।
कति काली भइएछ हौ।
कालो भएको छ। के हो यस्तो यो अनुहार?
म त घाममा त हिँड्नै हुँदैन त, आँखा दुख्न थालिसक्यो। अब म त दबाई नखाइ त सन्चै हुँदैन।
कालो यता त कालो कालो पुरा देखिरहेको छ, रातो रातो भयो नि।
जाउँ होला है अब।
जानुपर्छ अब।
धेरै बेर बस्दा।
चल्दिउँ, धेरै बस्नु गर्मी, धेरै गर्मी रहेछ है यहाँ त।
यस्तो लुगा लाएर आउने हो यार तराईमा कोठामा त फेरि चिसै भइरहेको थियो त।
म त सिरक ओढ्दै सुत्छु दिनभरि अनि।
म पनि सिरक ओढेको छु त।
अन्त गर्मी रहेछ।
जाडो महिना गएछ, बिहान बेलुका चिसै हुन्छ त्यो पनि उता, त्यही भएर।
यो बाबुहरूको पनि घुम्ने सकिएछ।
म जङ्गलमा स्कुटरमा हिँड्दा चिसो हुन्छ भनेर लगाएको होइन। के को केटाकेटीहरू आजकल कति बाठा हुन्छ नि, यत्रो छन्, हाई भन्छन् क्यामेरा देख्ने बित्तिकै।
अँ, अँ, हामी बाबा कुना पुग्थ्यौँ नि।
अनि त्यसपछि हामी त, म त केटा मान्छे त झन् देख्नै हुँदैन थियो, कयो खान्छन् जस्तै लाग्थ्यो। कहाँ भाग्थेँ पो त, कुनामा भाग्थेँ। अनि त्यसपछि यस्तो डर लाग्ने कि मान्छेहरूले क्यामेरा देखाउँदा पनि अहिले पनि कन्फिडेन्ट हुँदैन नि त, क्यामेरा देखायो भने ला के भन्नु के बोल्नु जस्तो हुन्छ। बच्चाहरू त आफै आउँछ नि, हाई भन्छन्।
हाई अरे क्या, के राम्रो नि अब केटाकेटी आजभोलि पहिला हामीलाई त फेरि के मोबाइल देख्नु पऱ्यो नि त। त्यो उवाला त्यो के अरे रिलवाला क्यामेरा हुन्छ नि, रिलवाला हो, त्यसमा फोटो खिच्दा त राम्रो मरेर मरेर यसो गरी गरी मेरो फोटोहरू एक दुईवटा त्यसो गरी गरी खिचेको फोटोहरू छ त्यो सानोमा।
मरेर
अहिले त जमाना कहाँबाट कहाँ पुगिसक्यो।
अनि हाम्रो जेनेरेसन यतिसम्ममा हामीलाई त कहाँ कहाँ पुग्यो जस्तो लाग्छ होइन। हाम्रो त अलिक माथिकाहरू र उनीहरूले त धेरै कुरा देखिसकेका छन् नि त, उनीहरूलाई झन् कस्तो लाग्छ होला है।
तर हामीले पनि देख्नु त धेरै कुरा देख्यौँ है, म त खुसी लाग्छ, थाहा पायो नि त कमसेकम नि। आफूले गरेर थाहा पाउनु र त्यो भिडियोहरूमा हेरेर थाहा पाउनु।
त्यो माओवादी आन्दोलन आन्दोलन, माओवादीवाला आन्दोलन पनि अलिअलि याद छ।
अँ, सानोमा नि कता कता डराउँथ्यो सबैजना है। आयो आयो नयाँ मान्छे देख्ने बित्तिकै लुक्थ्यो नि त्यतिखेर।
अब अहिलेको बच्चाहरू त त्यो थाहा छैन।
ल त्यही हो साथीहरू, अब हामी चल्दिने हो, सपिङ गरेर घर चल्दिने।
यो भिडियो एडिट हुन्छ कि हुँदैन?
हुन्छ एडिट, नएडिट गर्दा
एडिट गर्दै गर्दै गर्ने हो।
नगर्दा नि हुन्छ। तर लामो त हाल्यो।
हैरान लाग्छ मलाई। मेरो भ्लग तपाईँको यो स्पेस धेर ऊ हुँदैन?
ओभर हुन्छ नि, अनि म त गरेर डिलिट हान्छु।
कति टाइम लाग्छ होला है? म चाहिँ कहिले काहीँ बनाउनु खोज्छु कि, अनि कम्ता त झ्याउलाई अलिकति काट्नु र यता यता काट्नु, यता ऊ हाल्नु, कति झ्याउ लाग्छ।
धेरै टाइम लाग्छ। कस्तो हुन्छ नि?
ह्या यो मेरो अनि म सोध्छु ह्या यो मेरो लागि होइन, म सक्दिनँ भने छोड्छु पो त।
कसरी गर्छन् होला है त्यो डेली गर्नेहरूले
मान्छेहरू त्यो भ्लग बनाउनेहरूको जुन छन् नि अहिले कति धेरै कतिहरू के अब कन्फिडेन्ट मान्नै पर्छ के है। हामीहरू त्यो जो कोहीले गर्न सक्ने नै होइन।
हो।
तपाईँ पनि स्टार्टिङ तपाईँ पनि गर्दै हुन्छ, तपाईँ पनि राम्रो।
म अहिले कति अल्छी गर्छु थाहा छ नि, म कति दिनपछि हाल्छु। अस्ति त नभएर राम्रो काठमाडौँको त म त डिलिटै हान्ने जस्तो लागेको थियो, फेरि पछि जे पाए त्यही गरेर हालिदिएको। अनि कस्तो पो भएको त त्यो चाहिँ।
मजाले गर्नेहरूको त राम्रो हुन्छ।
अब मजाले गर्नु जानिँदैन पनि नि त फेरि।
अँ, आउँदैन के गर्नु, आफ्नो कामको लागि केही गर्नु पर्यो भने त मरै आउँदैन, कहाँबाट के गर्नु, खोज्दा खोज्दा कहाँ कहाँ खोज्यो, यो कसरी गर्ने हो भनेर खोज्यो, अनि बल्ल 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 गऱ्यो, त्यस्तो हुन्छ।
ल साथीहरू, अब हामी हेटौँडीमा सपिङ गरेर यसो अलिअलि हेरौँ, अनि पछाडि चल्दिने होला। मेरो मास्क कहाँ छ? मेरो पनि छ त।
आहा, दुख्न थाल्यो। यो पानी यहीँ सकाइदिउँ त।